खेलाडी र अफिसियलहरूसँग परिचित गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खेलाडीहरूसँग परिचयात्मक कार्यक्रम भइसकेपछि म सम्पूर्ण महानुभावहरूलाई हाम्रो राष्ट्रिय गीतमा सहभागी भइदिनको लागि कृपया आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गीतमा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दर्शक महानुभावहरू कृपया राष्ट्रको सम्मानमा, राष्ट्रिय गीतको सम्मानमा आफ्नो ठाउँमा उभि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रा प्राविधिक मित्र श्री प्रेम कार्कीज्यूलाई राष्ट्रिय गीत बजाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। अब आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस शुद्धोदन गाउँपालिकाका अध्यक्ष किशन चन्द चौधरीज्यूलाई भलिबल आजका अफिसियल रेफ्रीलाई प्रदान गरेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया तालीमा कन्जुसाइ नगरिदिनु होला। धन्यवाद। म देखिरहेको छु हामी माझ ज्ञानपुञ्ज विद्या मन्दिरका प्रिन्सिपल भूमिराज जीसीज्यू उपस्थित हुनुहुन्छ। कृपया यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले परैदेखि हात देखाउँदै हुनुहुन्छ, म गेम इन्जोय गर्न चाहन्छु, म गेम हेर्न चाहन्छु, म यही ठिक छु भन्नुभएको छ। हामी स्वीकार्छौँ। हामी देखिरहेका छौँ अहिले यो फाइनल खेलको फोटो सेसन चलिरहेको छ। हेलो नेपाल डट कमबाट कमन गुरुङ भाइले खेलाडी मित्रहरूको फोटो लिँदै हुनुहुन्छ। आजको दिनभरिको भलिबल प्रतियोगिता हामीले एबी नेपाल अनलाइन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको जानकारी पनि गराउन चाहन्छु र हाम्रा पत्रकार मित्र नगेन्द्र केसीज्यूको फेसबुक आइडीबाट पनि प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। त्यसै गरी हेलो नेपाल डट कमले पनि प्रत्यक्ष प्रसारण गरिरहेको छ।
देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण भलिबल प्रेमी महानुभावहरूले प्रत्यक्ष रूपमा यस खेललाई अवलोकन गर्न सक्नुहुनेछ, मनोरञ्जन प्राप्त गर्न सक्नुहुनेछ।
हात यसो गर्नु है।
मान पकडी हामी तयार छौँ त फाइनलको लागि? ओके, यो फाइनल खेल 3 दिनसम्म चलेको प्रतियोगिताको फाइनल खेल सुचारू गर्नको लागि हामी माझ फर्स्ट रेफ्रीमा हुनुहुन्छ national volleyball referee Roshan Chand, second रेफ्रीमा हुनुहुन्छ नेसनल भलिबल रेफ्री बुद्धि बस्याल, स्कोररमा हुनुहुन्छ नेसनल भलिबल रेफ्री नवल गुरुङ र एसिस्ट्यान्ट स्कोररमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री रामबहादुर थापा। हामी देखिरहेका छौँ कोर्ट एमा पालपाली भलिबल क्लब नवलपरासीका खेलाडीहरू हुनुहुन्छ। जर्सी नम्बर 1 कमल गहतराज, कृपया ताली दिन कन्जुसाइ नगर्नुहोला। Jersey number 2 Sagar Chaudhary, jersey number 4 Mohan Chaudhary, jersey number 10 Ajay Chaudhary, jersey number 11 Aslam Khan र jersey number 12 Surendra Gurung team captain, team कोचमा हुनुहुन्छ अजय थारू। त्यसै गरी कोर्ट बीमा हुनुहुन्छ मणिमुकुन्द भलिबल क्लब रातोका jersey number 1 Mahendra Chaudhary, jersey number 6 Paras Budhathoki, jersey number 5 Binod Bika, jersey number 8 Kamal Shrestha, jersey number 10 Lokendra Bhandari team captain, jersey number 11 Gopal Chaudhary, jersey number 17 Vishal Dagami र टिम कोचमा हुनुहुन्छ रुद्र थापा। त्यसै गरी हाम्रो लाइन जजमा हुनुहुन्छ कोर्ट एमा विनोद थापा र कोर्ट बीमा गोपाल बिसी। मानपोखरी युवा क्लबका खेलाडी एवं स्वयंसेवक सरोज चौधरी जहाँ कहीँ हुनुहुन्छ कृपया यस मञ्चमा सम्पर्क गरिदिनुहोला।
यहाँ से मैंने प्रत्यक्ष प्रसारण यहीं से ल्याउँछु, त्यतातिर जान भएन होइन।
र यो पहिलो सर्भिस नवलपरासीको तर्फदेखि अत्यन्तै पावरफुल स्पाइक गर्दै जर्सी नम्बर 1 का कमल गहतराजले आफ्नो टिमको लागि एक अङ्क ल्याउन सफल। नवलपरासी नम्बर 1, मणिमुकुन्द 0। फेरि एउटा मौका हुन सक्छ नवलपरासीको लागि। स्पाइकमा कमल गहतराज र बल खसाउन असफल। फेरि पनि कमल गहतराजले चलाकीपूर्ण स्पाइक गर्दै एक अङ्क थप्न सफल। नवलपरासी नम्बर 2-0। उत्कृष्ट ब्लक थियो नवलपरासीको। फेरि पनि उत्कृष्ट ब्लक गर्दै जर्सी नम्बर 12 का सुरेन्द्र गुरुङले एक अङ्क आफ्नो टिमको खातामा जोड्न सफल। नम्बर 3-0।
पानी
अत्यन्तै उत्कृष्ट स्पाइक गर्दै मणिमुकुन्दले पनि एक अङ्कको सुरुवात गरेको छ। नम्बर 1-3।
दर्शक महानुभावहरू, यो फाइनल खेल बेस्ट अफ 5 को हुने जानकारी म गराउन चाहन्छु। पावरफुल सर्भिस मणिमुकुन्दबाट, त्यस्तै उत्कृष्ट स्पाइक गर्दै फेरि मणिमुकुन्दले एक अङ्क जोड्न सफल, नम्बर 2-3।
लगती है, मारता है।
अत्यन्तै क्र्याकिङ सट हान्दै नवलपरासीले एक अङ्क जोड्न सफल, नम्बर 4-2। उत्कृष्ट प्रहार मणिमुकुन्दबाट, नम्बर 3-4। नेट टचको सङ्केत मणिमुकुन्दको तर्फदेखि, नवलपरासी 5, मणिमुकुन्द 3। फेरि पनि नेट टचको सङ्केत नवलपरासीका खेलाडीबाट, मणिमुकुन्द 4, नवलपरासी 5। सर्भिस बल कटाउन असफल मणिमुकुन्द, नम्बर 6-4।
देखा रहा नहीं जाती।
Spike ball out, number 5-6, Manimukunda 5, Nawalparasi 6। अत्यन्तै पावरफुल सर्भिस थियो मणिमुकुन्दबाट। एउटा मौका आएको छ मणिमुकुन्दलाई, हेरौँ मौकाको फाइदा लिन सकेन, उत्कृष्ट ब्लक गर्दै अहिले भने चलाकीपूर्ण स्पाइक गर्दै जर्सी नम्बर 5 का विनोद विकले आफ्नो टिमको लागि एक अङ्क जोड्न सफल, 6 इक्वल।
कुर्सी भी दे
फेरि पनि अत्यन्तै पावरफुल सर्भिस थियो, उत्कृष्ट ब्लकआउट हान्दै नवलपरासीले एक अङ्क जोड्न सफल, 7-6।
11 11 नहीं हो गया।
अत्यन्तै उत्कृष्ट प्लेसिङ भन्नुपर्छ मणिमुकुन्दबाट, 7 इक्वल। अत्यन्तै पावरफुल स्पाइक कमल गहतराजको, त्यस्तै उत्कृष्ट डिफेन्स मणिमुकुन्दबाट। फेरि अर्को पावरफुल स्पाइक गर्दै कमल गहतराजले एक अङ्क ल्याउन सफल भएका छन् आफ्नो टिमको लागि, नम्बर 8-7।
कुर्सी वाला मारता था।
त्यस्तै पावरफुल स्पाइक मणिमुकुन्दबाट पनि, 8 इक्वल। हामी अहिले नै अनुमान लगाउन सक्ने अवस्थामा छैनौँ कुन टिमले जित्छ भनेर। निकै कम्पिटिसन भइरहेको छ, बराबरी अङ्कको साथमा दुवै टिम अगाडि बढिरहेका छन्। नेट टचको सङ्केत जर्सी नम्बर 6बाट, नवलपरासी 9, मणिमुकुन्द 8।
कटाउन असफल मणिमुकुन्द, नम्बर 10-8।
यो झुनझुना हो।
उत्कृष्ट ब्लक गर्दै जर्सी नम्बर 4 का मोहन चौधरीले आफ्नो टिमको लागि एक अङ्क थप्न सफल भएका छन्।
नहीं
नम्बर 11-8। नेट टचको सङ्केत नवलपरासीका खेलाडीबाट। नम्बर 9-11, मणिमुकुन्द 9, नवलपरासी 11। अत्यन्तै पावरफुल स्पाइक थियो, बल कटाउन असफल कमल गहतराज, नम्बर 10-11। सर्भिस कटाउन असफल मणिमुकुन्द, 12-10। आज प्रकृतिले पनि अलिकति धोका दिए जस्तो छ हामीलाई। हावा चलेको कारणले गर्दा खेलाडीहरूलाई अलिकति असहजता भएको महसुस हामीले गरिरहेका छौँ। अत्यन्तै उत्कृष्ट प्रहार थियो नवलपरासीका खेलाडीबाट, नेट टच पनि भएको छ। नम्बर 11-12, मणिमुकुन्द 11, नवलपरासी 12। अत्यन्तै पावरफुल स्पाइक थियो, त्यस्तै उत्कृष्ट डिफेन्स पनि। मणिमुकुन्दले पनि त्यस्तै प्रहार गरेको थियो। फेरि मणिमुकुन्दले राम्रो ब्लक आउट हान्दै एक अङ्क जोड्न सफल भएको छ। 12 equal. Service ball out, 13-12।
11 कि गयो।
बल कटाउन असफल नवलपरासी, 13 इक्वल।
होइन, यो 11 बच्चा नहीं लौ ठीक ये सब उन्हीं से मिला देते यार।
उत्कृष्ट सर्भिस, त्यस्तै उत्कृष्ट ब्लक थियो तर ब्लक आउट भएको छ। नवलपरासी 4, मणिमुकुन्द सरी नवलपरासी 14, नवलपरासी 13। र एउटा मौका आएको छ मणिमुकुन्दको लागि, जसको फाइदा लिँदै जर्सी नम्बर 8 का कमल श्रेष्ठले उत्कृष्ट प्रहार गर्दै आफ्नो टिमलाई बराबरी अङ्कमा ल्याएका छन्। 14 इक्वल। अत्यन्तै पावरफुल सर्भिस कमल श्रेष्ठको, एक अङ्क ल्याउन सफल, नम्बर 15-14।
भितौरे गेम हो साथी, भितौरे फिल्ड है।
फेरि पनि उस्तै पावरफुल सर्भिस, अत्यन्तै चलाकी पूर्ण खेल भन्नुपर्छ। जर्सी नम्बर 5 का विनोद विकले स्पाइक गरे जस्तो गरेर झुकाउँदै आफ्नो खेलाडीलाई बल सेट गरिदिएका थिए। फलस्वरूप 2 अङ्कको अग्रता लिन सफल मणिमुकुन्द, 16-14। फेरि पनि उत्कृष्ट सर्भिस गर्दै कमल श्रेष्ठ, कमल गहतराजको बल कट्न सकेन। नम्बर 17-14, मणिमुकुन्द 17, नवलपरासी 14।
साले फिनिशिङ करना हो कोने पर,
नवलपरासीले यो पहिलो सेटको पहिलो टाइम आउट लिएको छ।
कोने में रहा।
दर्शक महानुभावहरू, दर्शक दीर्घाबाट दुवै टिमको लागि जोरदार हुटिङ भएको खण्डमा अझै खेल रोचक हुने थियो, अझै हाम्रा खेलाडीहरूको मनोबल उच्च हुने थियो भन्ने विश्वास हामीले लिएका छौँ। कृपया हुटिङमा कमी नगरिदिनु होला दुवै टिमको लागि। उत्कृष्ट सर्भिस कमल श्रेष्ठको, फेरि एक अङ्क जोड्न सफल मणिमुकुन्द, नम्बर 18-14।
अघि त ध्यान आयो त, अहिले के भयो त?
फेरि पनि त्यस्तै कडा सर्भिस कमल श्रेष्ठको, एउटा मौका मणिमुकुन्दलाई फेरि आएको छ। उत्कृष्ट प्रहार थियो तर डिफेन्स गर्न सफल नवलपरासी। कमल गहतराजले ब्लक आउट हान्दै एक अङ्क नवलपरासीको पक्षमा जोड्न सफल भएका छन्, नम्बर 15-18।
सारा फिल्ड नै हिल दिया था यार।
Service ball out, 19-15।
खोइ त लिएर आउनु पर्ने त। हजुर।
सबै छुट्टो बोलाएको कुरेको ल्याउनु अब कुरेको बसेको।
लिएर आउन
अहिले मणिमुकुन्द लान्छ नि फेरि।
खेलाडी परिवर्तनको सङ्केत, jersey number 6 out, number 4 in.
मणिमुकुन्द ल्यायो, मणिमुकुन्द राम्रो छ।
हँ? अँ। हुने ल फेरि।
कमल गहतराजको पावरफुल स्पाइक थियो। फेरि एउटा मौका आएको छ नवलपरासीको लागि, मौकाको फाइदा लिन सफल। नेट टचको सङ्केत मणिमुकुन्दका खेलाडीका जर्सी नम्बर 4बाट। नवलपरासी 16, मणिमुकुन्द 19। उत्कृष्ट ब्लक गर्दै जर्सी नम्बर 11का असलम खानले आफ्नो टिमको लागि एक अङ्क थप्न सफल भएका छन्, नम्बर 17-19। मिसअन्डरस्ट्यान्डिङ भन्न पर्छ हामीले मणिमुकुन्दका स्पाइकरहरूको बिचमा। फाइदा नवलपरासीलाई, number 18-19। Ball out, 19 equal.
रिसिभै दिए छैन यार।
नेट टचको सङ्केत जर्सी नम्बर 11का असलम खानबाट।
झुटो खेलिहाले यार।
मणिमुकुन्द 20, नवलपरासी 19। हामी देखिरहेका छौँ दुवै टिमबाट बल खसाउन सक्नु भएको थिएन, तर मणिमुकुन्दका खेलाडी बल कटाउन सक्नु भएन। फाइदा नवलपरासीको टिमलाई, नम्बर 20-20, 20 बराबर।
20-20 कत हो त?
र यो सुन्दर मौका नवलपरासीको लागि, हेरौँ फाइदा लिन असफल, फाइदा लिन सफल नवलपरासी, बल कटाउन असफल मणिमुकुन्द। 21-20। Ball out, 22-20। मणिमुकुन्दले यो दोस्रो टाइम आउट लिएको छ, माफ गर्नुहोला पहिलो टाइम आउट लिएको छ।
सर्भिस गर्दै नवलपरासीका खेलाडी असलम खान अत्यन्तै उत्कृष्ट प्रहार गर्दै जर्सी नम्बर 11 का गोपाल चौधरीले मणिमुकुन्दलाई एक अङ्क दिलाउन सफल। 21-22। उत्कृष्ट ब्लक गर्दै फेरि मणिमुकुन्दले एकदमै उत्कृष्ट कमब्याक गरेको छ। 22 इक्वल, 22 बराबर।
50मा गेम हुन्छ।
एउटा सुन्दर मौका आएको छ मणिमुकुन्दको लागि। फेरि अर्को मौका आएको छ मणिमुकुन्दको लागि। हेरौँ अब भने मौका परासीको हातमा।
फेरि हान।
उत्कृष्ट ब्लक गर्दै नवलपरासीले एक अङ्क जोड्न सफल भएको छ। नम्बर 23-22। बल कटाउन असफल मणिमुकुन्द। नवलपरासी 24-22। हाम्रा आदरणीय वडा अध्यक्षज्यूहरूले पानी पिउन पनि पाइएन, पानी पिउन लागेको बल सर्ट हान्दैछन् भनेर पानी पिउन रोकिएर गेम हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले पनि जोरदार हुटिङ गरेर दुवै टिमका खेलाडीहरूलाई हौसला प्रदान गर्न अनुरोध गर्दछु। 23-24। हेरौँ एक बल ब्लक गर्न अथवा डिफेन्स गर्न मणिमुकुन्द सक्षम हुन्छ या नवलपरासीले स्पाइकसँगै गेम सकाउँछ। What a cracking shot! यो सर्टसँगै नवलपरासीले पहिलो सेट आफ्नो पक्षमा पार्न सफल भएको छ।
चित्रे सरले पनि बसेर हेरिबस्नु भएको छ यहाँ।
यहाँ लेखेको थियो। बिहार से जीत लाल नहीं जितौरी फील्ड होई जब भी देखल जाता।
उपस्थित सम्पूर्ण महानुभावहरू, हामी शुभकामना मन्तव्यलाई जोड्न चाहन्छौँ। आजका हाम्रो यस चौथो शुद्धोधन कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको समापन कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व हाम्रा अभिभावक यस शुद्धोधन गाउँपालिकाका अध्यक्ष किशुनचन्द चौधरीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो मोती थापाज्यू। आज यस गापाले चाहिँ यो क्लबले आयोजना गरेको भलिबल प्रतियोगिता खेलमा सहभागी सम्पूर्ण खेलाडी साथीहरू, दर्शक साथीहरू सबैलाई शुभकामना र यहाँहरूले जुन उत्कृष्ट खेल देखाइराख्नु भएको छ यसलाई अझै निरन्तरता दिन र यो खेललाई बचाइराख्न जुन यहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ त्यसको लागि धन्यवाद। र खेल सुरु गरेर त्यहाँदेखि हामी त खेल हेर्न आएको हो, यो भाषण गर्न र भाषण सुन्न आएको होइन। त्यसकारण यो खेल उत्कृष्ट छ। सबै खेलाडीहरूलाई शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथि आदरणीय यस शुद्धोधन गाउँपालिका अध्यक्ष किशुनचन्द चौधरीज्यूलाई। हामी देखिरहेका छौँ कोर्ट एमा अहिले मणिमुकुन्द भलिबल क्लब रहेको छ भने कोर्ट बीमा पाल्पाली भलिबल क्लब नवलपरासी रहेको छ। नवलपरासीले 25-23 अङ्कको अन्तरमा पहिलो सेट आफ्नो पक्षमा पार्न सफल भएको छ। अब अझै दुई सेट नवलपरासीले जितेको खण्डमा फाइनलको विजेता नवलपरासी हुनेछ भने 3 सेट जित्नुपर्ने मणिमुकुन्द भलिबल क्लबलाई हामीले देखेका छौँ। हाम्रा रेफ्रीले खेलाडीहरूलाई मैदान प्रवेशको आदेश दिइसक्नु भएको छ।
हामी मानपकडीका व्यापारी महाशयहरूलाई पनि देखिरहेका छौँ, आफ्नो पसल बन्द गरेर छतमा बसेर अथवा ग्राउन्डमा उभिएर भए पनि भलिबल खेललाई यति माया गरिरहनु भएको छ कि आफ्नो पसलको आफ्नो व्यापारको वास्ता नगरिकन यस खेलको अवलोकन गरिरहनु भएको छ। उहाँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। दोस्रो सेटको यो पहिलो सर्भिस मणिमुकुन्दको तर्फदेखि उत्कृष्ट डिफेन्स मणिमुकुन्दको, त्यस्तै उत्कृष्ट स्पाइक गर्दै जर्सी नम्बर 11 का गोपाल चौधरीले मणिमुकुन्दलाई एक अङ्क दिलाउन सफल भएका छन्। नम्बर 1-0। दर्शक महानुभावहरू, बेस्ट अफ 5 का आधारमा खेलाइएको यस खेलको पहिलो सेट मात्रै सकिएको छ। पहिलो सेट नवलपरासीले जित्न सफल भएको छ भने यो दोस्रो सेटको सुरुवात भएको छ। नम्बर 1 इक्वल। उत्कृष्ट ब्लक नवलपरासीबाट, अत्यन्तै उत्कृष्ट स्पाइक थियो, त्यस्तै उत्कृष्ट डिफेन्स भन्नुपर्छ। एउटा मौका आएको छ मणिमुकुन्दको लागि र उत्कृष्ट ब्लक आउट हान्दै मणिमुकुन्दले एक अङ्क थप्न सफल भएको छ। 2-1। सर्भिस बल कटाउन असफल मणिमुकुन्द, 2 इक्वल। आजको सेमी फाइनल र फाइनल खेल अवलोकन गर्नका लागि व्यापारी महानुभावहरू मात्रै नभएर ब्याङ्कका कर्मचारीहरू पनि आज आफ्नो कार्यालयबाट बाहिर निस्केर हेरिरहनु भएकोमा उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उत्कृष्ट प्रहार गर्दै मणिमुकुन्दले एक अङ्क जोड्न सफल भएको छ। 3-2। अत्यन्तै चलाकीपूर्ण स्पाइक गर्दै जर्सी नम्बर 10 का अजय चौधरीले नवलपरासीको लागि एक अङ्क जोड्न सफल भएका छन्। नम्बर 3 इक्वल। बल कटाउन असफल मणिमुकुन्द, 4-3।
नेटले फालेन।
अत्यन्तै चलाकीपूर्ण प्लेसिङ जर्सी नम्बर 11 का गोपाल चौधरीबाट, नम्बर 4 इक्वल। सम्पूर्ण छतमा बसेर खेल हेरिरहनुभएका दर्शक महानुभावहरूलाई म बिन्ती गर्न चाहन्छु, धेरै उत्तेजित भएर त्यहाँबाट हाम फाल्ने काम नगर्नुहोला, कृपया अलि पछाडि बसिदिनु होला। खेल नै त्यस्तै रोचक भएको छ। अत्यन्तै क्र्याकिङ सट कमल श्रेष्ठबाट, नम्बर 5-4। कृपया आफ्नो उत्तेजनालाई अलिकति कन्ट्रोल गरिदिनु होला, जोसमा फेरि होस गुमाउँदा छतमाथिबाट हाम फालिदिनुहुन्छ भन्ने डर लागिरहेछ हामीलाई। उत्कृष्ट सर्भिस गर्दै गोपाल चौधरी, नम्बर 6-4। हामी देखिरहेका छौँ हाम्रा अभिभावक भलिबल प्रेमी आदरणीय कान्छो बुवा दुर्गा खरेलज्यू मुसु मुसु हाँस्दै खेलको मनोरञ्जन लिइरहनु भएको छ। एकदमै उत्कृष्ट सर्भिस भन्नुपर्छ गोपाल चौधरीको, नम्बर 7-4।
जीते साथी।
व्यापारी र ब्याङ्कका कर्मचारी मात्र होइन, हामी विद्यालयमा अध्यापन गराउने शिक्षक महानुभावहरूलाई पनि यस मञ्चमा देखिरहेका छौँ।
हेरी हो जीती गेलै।
उहाँहरूले पनि निकै नै खेलको मनोरञ्जन लिइरहनु भएको छ। उहाँहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
रणनीति अपनाता है, या दिमाग लगाता था साथी।
उत्कृष्ट सर्भिस थियो फेरि मणिमुकुन्दको तर्फबाट।
बल कटाउन असफल मणिमुकुन्द नम्बर 5-7। दर्शक महानुभावहरू, हामीले युवा पुस्ता र उहाँका अभिभावक मात्र नभएर हामी माझ यस क्लबलाई 84 वर्ष पुग्नु भएको आदरणीय बुवा दिल्लीराम आचार्यज्यूले पनि आर्थिक सहयोग गर्नुभएको छ र यस मञ्चमा बसेर खेलको भरपूर मनोरञ्जन लिइरहनु भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। Number 8-5, Manimukunda 8, Nawalparasi 5। Service ball out, number 6-8, Nawalparasi 6, Manimukunda 8। Service ball in, उत्कृष्ट सर्भिस 7-8।
कस्तो छोडिदिएको देखि
मानपकडी युवा क्लबका स्वयंसेवक समीर कार्की, अशोक सन्मानी कृपया यस मञ्चमा सम्पर्क गर्नुहोला। एउटा सुन्दर अवसर आएको छ नवलपरासीको लागि, तर फाइदा अझै लिन सकेको छैन। उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 8 का महेन्द्र चौधरीबाट मणिमुकुन्दका। नम्बर 9-7। एकछिन खेल अवलोकन गर्न नपाएकोमा हाम्रा अतिथि नरबहादुर घरती सरले लौ बर्बाद भएछ, एकछिन हेर्न पाइएन भन्दै हुनुहुन्छ। उत्कृष्ट क्विक स्पाइकसँगै नवलपरासीले पनि एक अङ्क जोड्न सफल भएको छ। नम्बर 8-9। म केही भन्न सक्ने अवस्थामै छैन, दुवै टिमबाट उत्कृष्ट स्पाइक भइरहेका छन्। अझै बढी चिच्यायो भने मेरो घाँटी पनि जान्छ होला। 9 इक्वल। एकदमै पावरफुल सर्ट थियो तर बाहिरिन पुगेको छ। नम्बर 10-9, Nawalparasi 10, Manimukunda 9। 10 equal. उत्कृष्ट प्रहार गर्दै मणिमुकुन्द 11-10। अब भने म अङ्क मात्रै भन्नुपर्ने देखिरहेको छु, अब कमेन्ट्री गर्ने पक्षमै छैन म, अब नम्बर मात्रै भन्ने छु। 12-10,
हेत्तेरिका
11-13,
एकअर्कालाई कुरेर बस्छ।
sorry 11-12।
Number बढ़ा देता है।
Nawalparasi 11, Manimukunda 12।
आहा खै मिठो हाने।
Do I need to say something about this? यसको बारेमा मैले के भन्नुपर्छ? दर्शकको हुटिङबाट नै यतिकै थाहा हुन्छ यो कस्तो प्रहार थियो भनेर। Number 13-11, 14-11,
सर्विस
12-14,
युट्युबमा यहाँ क्यामेराले
number 13-14।
15-13, 14-15।
अरे तुम जाओ कोनो
मानपोखरी युवा क्लबका स्वयंसेवक मित्रहरू कृपया बल पुर्याइदिन सहयोग गरिदिनु होला कोर्ट एमा, दक्षिणतर्फको कोर्टमा। 15 equal,
तो सेट नहीं जीते भी है का
16-15, Manimukunda 16,
नहीं मारना।
ले खा के
Nawalparasi 15.
पहिले कुछ का फेन खेल्दै मार। कस्तो फाल्छन् यार बाहिर बाहिर।
16 equal, 17-16, Manimukunda 17, Nawalparasi 16.
देखा देलक पर मरे मुकुन्द वाला रे पर ओके देखा दे।
दोनों जन के रहे के देखली ओकरा देखली
17 equal, 18-17, Manimukunda 18, Nawalparasi 17.
दुई जन जाके
रुक जाए क्या क्या
19-17,
तिनीहरूले बाहिरै फालेर भ्याए।
18-19, Nawalparasi 18, Manimukunda 19.
तीन सेट जीत के बैठ गए।
सब विकेट मर गया। अब नरम टिम रहना है सब बलवे बना सब मार।
19 equal, 20-19, Manimukunda 20, Nawalparasi 19. 21-19, 20-21, 22-20,
ये रणनीति खेला था यार।
21-22। उत्कृष्ट ब्लकआउट हान्दै मणिमुकुन्दले 23 ल्याउन सफल भएको छ भने नवलपरासी 21। अब दर्शक महानुभावको दिलको धड्कन पनि बढ्दैछ, धुकधुक धुकधुक गर्दैछ यो सेट कसले जित्ने हो भनेर। 22-23। उत्कृष्ट प्रहार गर्दै जर्सी नम्बर 1 का महेन्द्र चौधरी। नम्बर 24-22।
सर्भिस बिगडलले।
यो सुन्दर मौका मणिमुकुन्दको लागि थियो, बल अझै खसेको छैन। फेरि पनि अर्को मौका आएको छ मणिमुकुन्दलाई यो सेट आफ्नो हातमा पार्नको लागि, तर उत्कृष्ट ब्लक गरेको छ नवलपरासीले र मौकाको फाइदा उठाउँदै नवलपरासी नम्बर 23-24। मणिमुकुन्दले टाइम आउट लिएको छ। दर्शक दीर्घाबाट हुटिङको कमी भएको हामीले महसुस गरिरहेका छौँ। खेलाडीहरूको मनोबल बढाउनको लागि कृपया हुटिङ गरिदिनु हुन म दुवै टिमको समर्थनमा हुटिङ गरिदिनु हुन सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध पनि गर्न चाहन्छु। उत्कृष्ट प्लेसिङसँगै दोस्रो सेट आफ्नो हातमा पार्न सफल भएको छ मणिमुकुन्द। मणिमुकुन्द भलिबल क्लबले एक सेट जितेको छ भने नवलपरासीले एक सेट जितेको छ। 1-1 सेट जितेर दुवै टिमले बराबरीको दक्षता प्रस्तुत गरेका छन्। फाइनल खेलको यो तेस्रो सेट फेरि सुरु हुन गइरहेको छ। पहिलो सेट नवलपरासीले जितेको थियो भने दोस्रो सेट मणिमुकुन्द क्लब रातोले जितेको छ। अब यो तेस्रो सेट हेरौँ कसले आफ्नो पक्षमा पार्न सफल हुन्छ।
अरे बेवकूफ बैठले तो थकाई लग गई।
सर्भिस गर्दै नवलपरासी,
तीन जन रहा थे तोरे।
उत्कृष्ट प्लेसिङ गर्दै मणिमुकुन्दले एक अङ्क ल्याउन सफल भएको छ।
हाँ।
नम्बर 1-0।
आधे
पुगे ना।
उत्कृष्ट ब्लक नवलपरासीबाट 1 इक्वल।
जन्मे लग था।
फेरि उत्कृष्ट प्रहार गर्दै मणिमुकुन्द 2-1।
लपेट लेके पास आती।
अब कति काले मणिमुकुन्दले जाए काले ना ओकर लग बा अरे कबो नहीं खाए
तो गदनिया खेलवा तो बकलो।
अत्यन्तै पावरफुल स्पाइक गर्दै ब्लक आउट हान्न सफल जर्सी नम्बर 12 का सुरेन्द्र गुराउ, नम्बर 2 इक्वल।
बैठा है वो।
उत्कृष्ट ब्लक मणिमुकुन्दको तर्फदेखि नम्बर 3-2।
बजाए भन ना उतातिर फास्ट।
बल कटाउन असफल नवलपरासी, नम्बर 4-2।
बिहार बागड
खेलाडी परिवर्तनको सङ्केत नवलपरासीको तर्फदेखि, jersey number 7 in, jersey number 10 out. उत्कृष्ट ब्लक गर्दै जर्सी नम्बर 1 का महेन्द्र चौधरी, नम्बर 5-2।
हरेक खाना दिँदैन के लोकेन्द्रले।
उत्कृष्ट प्लेसिङ नवलपरासीको तर्फबाट नम्बर 3-5।
सटे भर में नहीं होता हूँ, खाली ठाउँ भरे
सुन्दर प्रहार गर्दै जर्सी नम्बर 8 का कमल श्रेष्ठले एक अङ्क थप्न सफल मणिमुकुन्दको लागि, नम्बर 6-3।
नहीं भी नहीं है।
What a shot, number 4-5। हामी देखिरहेका छौँ, हामी सुनिरहेका छौँ हाम्रा अतिथि नरबहादुर घरती सरले हाम्रा गाउँपालिका अध्यक्षज्यूलाई आगामी दिनमा हुने यस्ता खेलहरूमा प्रथम पुरस्कार 5 लाख र दोस्रो पुरस्कार 4 लाख हुनुपर्छ भनेर माग गर्नुभएको छ। कृपया जोरदार ताली दिनुहोला। आगामी दिनमा अझै ठुलो कार्यक्रम गर्न सफल यस मानपकडी भलिबल युवा क्लब हुनेछ भन्ने आशा गरौँ। नम्बर 6-4। अत्यन्तै चलाकीपूर्ण स्पाइक कमल गतराजको, नम्बर 5-6।
मौका नवलपरासीको लागि। What a cracking shot Kamal गहतराजको, number 6 equal. र अर्को अवसर आएको छ नवलपरासीको लागि। बल कटाउन असफल नवलपरासी, नम्बर 7-6। मणिमुकुन्द 7, नवलपरासी 6। उत्कृष्ट प्रहार कमल गहतराजको, नम्बर 7 इक्वल। सर्भिसमा जर्सी नम्बर 11 का असलम खान। सुन्दर प्रहार गर्दै नवलपरासीले एक अङ्कको अग्रता लिएको छ, number 8-7। Block out, number 8 equal. What a service! यो सर्भिससँगै एक अङ्क ल्याउन सफल मणिमुकुन्द, नम्बर 9-8। बल कटाउन असफल मणिमुकुन्द, 9 इक्वल। मौकाको फाइदा लिन सफल नवलपरासी, नम्बर 10-9।
कृष्ण सर, ओ कृष्णजी, ओ कृष्णजी,
उत्कृष्ट प्लेसिङ मणिमुकुन्दबाट, नम्बर 10 इक्वल। हामी अतिथिमाझ अत्यन्तै रोचक कुराकानी भएको सुन्न पाइरहेका छौँ। बल आउट, नम्बर 11-10। हाम्रो वडा नम्बर 5 का वडा अध्यक्ष पुण्यराम गौतमजीले यो वर्ष मैले प्रथम पुरस्कार
ब्याट्री भ्याइन लाग्यो के?
सहयोग गर्न सकिनँ भनेर निकै पछुतो मानिरहनु भएको छ। अत्यन्तै सुन्दर प्रहार, 11 इक्वल। हामी आगामी वर्षको प्रतियोगितामा पक्कै पनि प्रथम पुरस्कार माग गर्नको लागि आदरणीय वडाध्यक्ष पुण्यराम गौतमसँग नै जानेछौँ। यो वर्ष पनि हामीलाई वडा नम्बर 4 का वडाध्यक्षले म प्रदान गर्छु भनेर आश्वासन दिनुभएको छ। अत्यन्तै सुन्दर प्रहार, त्यस्तै उत्कृष्ट ब्लक नवलपरासीबाट, 12-11। उत्कृष्ट प्रहार कमल श्रेष्ठको, 12 इक्वल। वडा नम्बर 4 का वडा सदस्य हेमन्त थापाले राजेन्द्र कणेल सरको निर्णयप्रति मेरो पूर्ण समर्थन छ, प्रथम पुरस्कार वडा नम्बर 4 नै प्रदान गर्नेछ भनेर सहमति जनाउनु भएकोमा कृपया जोरदार तालीको साथमा उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नेट टच जर्सी नम्बर 11 का असलम खानबाट, नम्बर 13-12। सर्भिस कटाउन असफल मणिमुकुन्द, नम्बर 13 इक्वल।
उत्कृष्ट प्रहार मणिमुकुन्दबाट नम्बर 14-13। हाम्रो वडाध्यक्ष राजेन्द्र कणेलज्यूले प्रथम पुरस्कार सहयोग गर्छु भन्दै गर्दा हाम्रा गाउँपालिका अध्यक्ष आदरणीय किशन चन्द दाजुले बाँकी नपुगेको जति पनि खर्च भएको रकम छ म पालिकाबाट व्यवस्थापन गरिदिन्छु भनेर आश्वासन दिनुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। ब्लकआउट हान्न सफल कमल गतराज नम्बर 14 इक्वल। सुन्दर प्रहार मणिमुकुन्दबाट 15-14। सुन्दर अवसर मणिमुकुन्दको लागि, मौकाको फाइदा लिन सफल मणिमुकुन्द जर्सी नम्बर 5 का विनोद विकबाट उत्कृष्ट प्रहार गर्दै 14-16, सरी 16-14, Manimukunda 16, Nawalparasi 14। उत्कृष्ट प्रहार कमल गतराजको। हामी छतमाथिबाट पनि ताली पिटेको देखिरहेका छौँ। ताली पिटेर मात्रै भएन, चिच्याएर पनि हुटिङ गरिदिन म अनुरोध गर्दछु दर्शक महानुभावहरूलाई। नम्बर 15-16। अत्यन्तै उत्कृष्ट प्रहार मणिमुकुन्दबाट पनि। नम्बर 17-15। अनप्रेडिक्टेबल गेम भन्नुपर्दछ। हामीले अहिले यस टिमले नै जित्न सक्छ भनेर कसैले पनि भन्न सक्ने अवस्थामा छैनौँ। दुवै टिमको खेल अत्यन्तै उत्कृष्ट रहेको छ। ब्लकआउट हान्न सफल Nawalparasi number 16-17। What a block! What a block by number 12 Surendra गुरुबाट। 17 इक्वल। उत्कृष्ट डिफेन्स दुवै टिमबाट हामी देख्न सक्छौँ। Ball out number 18-17, Nawalparasi 18, Manimukunda 17। हामी देखिरहेका छौँ मणिमुकुन्दका क्याप्टेन लोकेन्द्र भण्डारी आफ्ना खेलाडीहरूलाई केही निर्देशन दिँदै हुनुहुन्छ। टिम कोच रुद्र थापा पनि उभिनु भएको छ आफ्नो ठाउँबाट र सुन्दर मौका नवलपरासीको लागि र बल खसाउन सफल नवलपरासी नम्बर 19-17। बल्ल दर्शक दीर्घबाट आवाज आएको छ, बल्ल दर्शक दीर्घबाट आवाज आउन सुरु भएको छ। नम्बर 7 19-17। कमान मणिमुकुन्द, उत्कृष्ट प्लेसिङ, फेरि पनि हुटिङ त्यस्तै आएको छ। हुटिङ मा कमी नगरिदिनु होला। नम्बर 18-19। यो सुन्दर मौका मणिमुकुन्दको लागि। उत्कृष्ट प्रहारसँगै मणिमुकुन्दले पनि एक अङ्क थप्न सफल। 19 इक्वल, 19 बराबर। उत्कृष्ट डिफेन्स, अत्यन्तै उत्कृष्ट प्रहार, त्यस्तै उत्कृष्ट डिफेन्स। फेरि पनि सुन्दर प्रयास थियो। Oh my God, what's happening? दुवै टिमबाट बल खसाउन सक्नु भएको छैन। उत्कृष्ट डिफेन्सको प्रदर्शन गरिरहनु भएको छ दुवै टिमले। बल अझै पनि खसेको छैन। अत्यन्तै उत्कृष्ट खेल। What a mega rally! What a mega rally! Come on!
बहुत खतरा भयो अहिलेको यत्रो गेम गऱ्यो बल्ल खतरा गेम भयो।
सफल भएको छ नम्बर 20-19, Manimukunda 20, नवलपरासी 19।
अनि कसले गेम भयो र?
दुइटैको भयो अब एक एक सेट भयो,
एक एक सेट भयो।
लास्ट फाइनल हो।
यहाँ मिलेर कि।
हो र
उत्कृष्ट ब्लकआउटसँगै एक अङ्क जोड्न सफल नवलपरासी 20 इक्वल, 20 बराबर। अत्यन्तै उत्कृष्ट प्रहार मणिमुकुन्दबाट 21-20। यदि यही किसिमले खेल अगाडि बढ्यो भने I hope अँध्यारो हुँदासम्म यो खेल सकिनेछ, पक्कै पनि 5 सेट सकिनेछ।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला चौथो शुद्धोधन कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल यति बेला अवलोकन गरिरहनु भएको छ।
उत्कृष्ट सर्भिस, what a block! Number 22-20।
फेसबुक लाइभ मार्फत हामीलाई हेरिराख्नु भएको छ। यति बेला यो मैदानमा मणिमुकुन्द र नवलपरासी बीच प्रतिस्पर्धा भइरहेको छ।
नवलपरासीले टाइम आउट लिएको छ।
एक एक गेम गर्न सफल भएका छन् दुवै पक्षले भने अहिले चाहिँ मणिमुकुन्दको 20 र नवलपरासीको 22 रहेको छ। यताको मणिमुकुन्द, यताको चाहिँ कहाँ?
यतापट्टिको चाहिँ नवलपरासी।
ए नवलपरासी।
हाम्रा वडा नम्बर 4 का वडा सदस्य जनप्रतिनिधि हेमन्त थापाज्यूले पछाडिबाट हाम्रा गाउँपालिका अध्यक्ष किशुनचन्द चौधरीज्यूले धेरै मोटो भएर छेक्नुभयो भन्दै छेउमा गएर खेल अवलोकन गर्न जानुभएको छ।
मणिमुकुन्दको 22 रहेको छ भने यसै गरी नवलपरासीको 20 रहेको छ। एक एक सेट आफ्नो हातमा आफ्नो हातमा पारिसकेका छन् भने अब एकदमै निकै प्रतिस्पर्धात्मक गेम भइरहेको छ।
22-20। What a shot! त्यस्तै उत्कृष्ट डिफेन्स। Come on! Come on Manimukunda. 23-20। Kamal श्रेष्ठको यो उत्कृष्ट प्रहारसँगै 3 अङ्कको अग्रता लिन सफल मणिमुकुन्द। नवलपरासी वेक अप! उत्कृष्ट प्रहार नवलपरासीबाट पनि 21-23। कमल श्रेष्ठको उत्कृष्ट प्रहार र यो अन्तिम पोइन्ट मणिमुकुन्दको लागि 24-21।
ए
सर्भिस बल नेटमा 22-24। हेरौँ मणिमुकुन्दले यो सेट आफ्नो पक्षमा पार्छ या नवलपरासीले आफ्नो। कमन, गजनीको लागि जोरदार हुटिङ आएको छ। जर्सी नम्बर 3 का गजनी। हेरौँ गजनीले साँच्चै गजनीमा जस्तै चमत्कार गर्छन्। अनफर्चुनेटली गजनी फिल्डभित्र पस्न पाउनु भएन। बल इन र यो स्पाइकसँगै मणिमुकुन्दले 2 सेट आफ्नो पक्षमा पार्न सफल भएको छ भने नवलपरासीले 1 सेट मात्र आफ्नो हातमा पारेको छ। अब भने दुवै बाँकी रहेका सेट नवलपरासीले आफ्नो पक्षमा पार्नुपर्नेछ यो गेम जित्नको लागि भने मणिमुकुन्दले 1 सेट मात्र जितेको खण्डमा आजको यस चौथो शुद्धोधन कप खुला पुरुष भलिबल प्रतियोगिताको विजेता हुनेछ।
यहीँबाट खिचौँ,
जहाँबाट खिच्नु
यो रोचक रहेछ कि गेम।
अब फेरि हुने हो।
अब हुनु पर्यो नि त।
अब तेस्रो सेट फेरि सञ्चालन हुन गइरहेको छ।
बड़ा सफल बनाला का यार। गाउँ सिक्किम हो कि गाउँ सिक्किम हो।
अर्जुन। धेरै।
नवलपरासीले गजनीलाई इन गराएको छ। सर्भिस गर्दै मणिमुकुन्द, उत्कृष्ट प्रहार नवलपरासीबाट। नम्बर 1-0, नवलपरासी 1, मणिमुकुन्द 0। सर्भिसमा गजनी, उत्कृष्ट प्रहार गर्दै जर्सी नम्बर 5 का विनोद विक, 1 equal.
और उठा दे।
Service ball out, 2-1।
हान हान। यहीं से चिल्ला दिया रे हमको।
बल होल्डिङको सङ्केत, 2 इक्वल। फेरि एउटा मौका आएको छ नवलपरासीको लागि। उत्कृष्ट प्लेसिङ गर्दै नवलपरासीले एक अङ्क जोड्न सफल, 3-2। नवलपरासी 3, Manimukunda 2। What a cracking shot! 3 equal.
अत्यन्तै सुन्दर प्रहार गर्दै कमल श्रेष्ठ बल उठाउँदै नवलपरासी। हामी देखिरहेका छौँ मेघरियाले बलै खसाउन असफल हुनुहुन्छ दुवै टिमका खेलाडीहरू। दुवै तर्फबाट उत्कृष्ट डिफेन्स प्रदर्शन भएको थियो, तर जर्सी नम्बर 12 का सुरेन्द्र गुराउले बल आउट हान्नुभएको छ। Number 4-3, Manimukund 4, Nawalparasi 3। Service out, 4 equal.
त्यो सर्भिस लियान, त्यो सर्भिस हार।
एउटा सुन्दर मौका मणिमुकुन्दको लागि। अत्यन्तै उत्कृष्ट ब्लक गर्दै नवलपरासीले एक अङ्कको अग्रता लिएको छ, 5-4। सुन्दर प्रहारसँगै ब्लक आउट हान्न सफल मणिमुकुन्दका कमल श्रेष्ठ, 5 equal. What a service! उत्कृष्ट डिफेन्स कमल गतराजको। सुन्दर क्विक स्पाइक गर्दै महेन्द्र चौधरीले मणिमुकुन्दलाई एक अङ्क जोड्न सफल। Number 6-5,
अलग जगह दे।
ball out, number 6 equal. उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 1 का महेन्द्र चौधरीबाट, नम्बर 7-6।
हान हान।
उत्कृष्ट ब्लक भन्नुपर्छ मणिमुकुन्दबाट। यो गजनीको सुन्दर प्रहार थियो, तर उत्कृष्ट डिफेन्स गर्दै मणिमुकुन्द बल कटाउन असफल नवलपरासी।
उठ्यो।
डबल टचको संकेत। नम्बर 8-6, मणिमुकुन्द 8, नवलपरासी 6। फेरि एउटा मौका आएको छ नवलपरासीको लागि। कमल गतराजको स्पाइक कट्न सकेन। नम्बर 9-6, मणिमुकुन्द 9, नवलपरासी 6।
लयो लयो मणिमुकुन्दले लायो।
अत्यन्तै उत्कृष्ट सर्भिस मणिमुकुन्दबाट। उत्कृष्ट प्रहार फेरि मणिमुकुन्दबाट, नम्बर 10-6।
बिगड़ल बल बना।
हाम्रो टाइम आउट लिएको छ नवलपरासीले। दर्शक दीर्घाबाट हाम्रो चौधरी भाषामा घते घते अब मणिमुकुन्द जितत बाउ भन्दै हुनुहुन्छ। कृपया नवलपरासीका मित्रहरूले अझै मेहनत गरी गरी घते घते 12 नम्बरलाई रोकिदिनु होला।
लैगेले का बिक्री हो।
उत्कृष्ट प्रहार जर्सी नम्बर 5 का विनोद विकबाट। नम्बर 11-6। Come on Nawalparasi.
11-11 होइता।
नवलपरासी के भयो नवलपरासीको टिमलाई? टिम कोच अहिले बल्ल उठ्नु भएको छ Ajay Tharu. Service ball out.
11-11 त होइ।
Number 7-11. 7-11. Nawalparasi 7, Manimukunda 11. What a shot! What a shot! Number 12-7. Net टचको संकेत मणिमुकुन्दका खेलाडीबाट। Number 8-12, Nawalparasi 8, Manimukunda 12. What a service! What a service! Come on, Gajni! Come on, Gajni, you can do it! Number 9-12. फेरि पनि उत्कृष्ट सर्भिस हान्न कोसिस गरेका थिए तर बल कटाउन असफल गजनी।
गजनी भएर बिर्सेछन् कि यार।
नम्बर 13-9.
हो।
सुन्दर प्लेसिङसँगै नवलपरासीले एक अङ्क जोड्न सफल भएको छ। नम्बर 10-13. उत्कृष्ट प्रहार, ब्लक आउट हान्न सफल मणिमुकुन्दका खेलाडी। नम्बर 14-10. अत्यन्तै उत्कृष्ट प्रहार जर्सी नम्बर 11 का गोपाल चौधरीबाट। नम्बर 15-10. आज देखा थे गोपाल चौधरी कुछ करे हैं मणिमुकुंद के लिए। Ball out. Number 16-10.
6 number गोबर हो गेल त।
What a block! What a block! Number 17-10.
ए सारे वहाँ फाड़ लेना तुम्हारा ना।
अत्यन्तै सुन्दर सर्भिस गर्दै एक अङ्क थप्न सफल मणिमुकुन्द। नम्बर 18-10 र नवलपरासीले टाइम आउट लिएको छ।
निकारे कि निकारे।
सम्पूर्ण दर्शक महानुभावहरूलाई म आजको पुरस्कारको राशि पनि जानकारी गराउन चाहन्छु। आजको यो फाइनल खेल जित्ने विजेता टिमले, प्रथम हुने टिमले रु 55,000 प्राप्त गर्नेछ। द्वितीय हुने टिमले भने 35,000मै चित्त बुझाउनु पर्नेछ। तृतीय शुद्धोधन गाउँपालिकाले 20,000 जितिसकेको छ भने चौथो मणिमुकुन्द निलोले 10,000 जितेको छ। नम्बर 19-10.
आठ टुको देख ले बका साथी
उत्कृष्ट प्रहार सुरेन्द्र गुराउको। नम्बर 11-19. उत्कृष्ट सर्भिस लोकेन्द्र भण्डारीको उत्कृष्ट डिफेन्स। कमल गहतराजको अत्यन्तै कडा प्रहार। नम्बर 12-19.
यसै गयो त्यसै गयो, अब यसले पनि
अत्यन्तै उत्कृष्ट सर्भिस सुरेन्द्र गुराउको, नम्बर 13-19। अब भने नवलपरासीमा केही आशा पलाएको छ। फेरि पनि उत्कृष्ट सर्भिस, अर्को मौका आएको छ नवलपरासीको लागि। बल इन, नम्बर 14-19। बल्ल दर्शकहरू अलिकति चलायमान हुनुभएको छ। अत्यन्तै उत्कृष्ट सर्भिस सुरेन्द्र गुराउको। फेरि अर्को मौका नवलपरासीलाई, तर फाइदा अझै लिन सकेको छैन। उत्कृष्ट ब्लक थियो तर out, block out, number 20-14।
14 point गोबर
कमल गहतराजको अत्यन्तै पावरफुल स्पाइक, नम्बर 15-20। डबल टचको संकेत, नम्बर 21-15। खेलाडी परिवर्तनको संकेत, Jersey number 6 in, 4 out. उत्कृष्ट सर्भिस मणिमुकुन्दबाट, सुन्दर मौका मणिमुकुन्दको लागि, तर उत्कृष्ट ब्लक गर्दै नवलपरासीले एक अङ्क जोड्न सफल भएको छ, नम्बर 16-21। फेरि खेलाडी परिवर्तनको संकेत, jersey number 5 out, 9 in. उत्कृष्ट ब्लक नवलपरासीबाट, 17-21। उत्कृष्ट सर्भिस नवलपरासीबाट, हेरौँ यो मौकाको फाइदा लिन्छ लिँदैन। फेरि पनि नवलपरासीको पक्षमा अवसर आएको थियो, तर कमल गहतराजले बल कटाउन असफल, नम्बर 22-17।
देले तब मार। हान त्यसैमा।
फेरि अर्को मौका नवलपरासीको लागि, उत्कृष्ट ब्लक मणिमुकुन्दबाट, नम्बर 23-17।
एक सेट जित जाला बाबु, एकदम इज्जत राख होला। खाना पीना समय हो।
सुन्दर प्रहार गर्दै नवलपरासीले एक अङ्क जोड्न सफल, नम्बर 18-23।
18 यार। 7-25 2 नम्बर यार 7 गयो।
अत्यन्तै उत्कृष्ट प्रहार गर्दै मणिमुकुन्द अन्तिम पोइन्टमा, नम्बर 24-18।
देखा मलाई सब भरभराइ।
अत्यन्तै सुन्दर स्पाइक, 19-24।
देखा बैठा रे।
हेरौँ गजनीले केही चमत्कार गर्छन् कि सर्भिसबाट। उत्कृष्ट सर्भिस, नम्बर 20-24। आशाको किरण अझै पनि निभेको छैन। 20-24। Come on Gajini, come on Gajini, one more shot. अन्तिम स्पाइक 3 सेट आफ्नो पक्षमा पार्दै मणिमुकुन्द भलिबल क्लब रातोले यो फाइनल सेट आफ्नो पक्षमा पार्न सफल भएको छ। बधाई छ।
टिमलाई प्रथम द्वितीय हुन सफल हुनुभएकोमा।
ब्याट्री पनि भ्याइयो, गेम पनि भ्याइयो।
मैले पहिले भनेको थिएँ त, खेल हुनुभन्दा पहिले मलाई थाहा छैन।
भ्याइयो, बन्द गर्ने।
मेरो ब्याट्री पनि भ्याइयो।
ब्याट्री भ्याइयो है। ल सर, ल बाई बाई।
ल। अर्जुन, ब्याट्री भ्याइयो। 1 पोइन्ट छ, 1% मात्रै छ। ल बन्द गरिदिए।
कृष्णजी।